Thank you very much. आजको हाम्रो टप राजधानी उद्योगहरूको ग्रान्ड ओपनिङमा पालो हुने प्रमुख अतिथि मेरो प्रिय दाई रुक्मांगद कटुवालज्यूलाई सम्बोधन गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथि कृष्णबहादुर कटुवालज्यूलाई सम्बोधन गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ गायक नारायण रायमाझीज्यूलाई सम्बोधन गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ गायक विष्णु खत्रीज्यूलाई सम्बोधन गर्न चाहन्छु। त्यसै गरी मेरो प्रिय दिदी, मेरो घर पनि सँगै हामी एउटै संस्थामा आबद्ध भएर निकै लामो समयसम्म हामी सँगै छौँ। म रामेछाप सांस्कृतिक कलाकार समाजको अध्यक्ष भइरहँदा दिदीले मलाई हर चिजमा सपोर्ट गरिरहनु भएको छ। दिदीले रामेछाप सांस्कृतिक कलाकार समाजकी उपाध्यक्ष अत्यन्तै बहुचर्चित गायिका मेरो प्रिय दिदी सीता थापा दिदी, त्यसै गरी राष्ट्रिय सङ्गीत परिवेश सङ्घका केन्द्रीय अध्यक्ष मेरो प्रिय दाई रामेछाप जिल्लाकै हुनुहुन्छ राजेन्द्र कुमार कार्कीज्यू, यहाँलाई सम्बोधन गर्न चाहन्छु। लगायत सबै आजको टप राजधानी उद्योगलाई भव्यताका साथ सम्पन्न गर्नको लागि पालो हुने हाम्रा सम्पूर्ण पत्रकारज्यूलाई एकमुष्ट सम्बोधन गर्न चाहन्छु। त्यसै गरी यो टप राजधानीको आज भव्य कार्यक्रमलाई अत्यन्तै मर्यादा ढङ्गले राम्रो बनाइदिनको लागि पालो हुने हाम्रा तमाम दर्शकवृन्दहरू, पाहुनाजनहरू, राष्ट्रिय लोकदोहोरी व्यवसाय सङ्घबाट पालो हुने सम्पूर्ण मेरो प्रिय दाईहरू, त्यसै गरी आकाशे फुल व्यवसाय सङ्घबाट पालो हुने मेरो सूर्य दाई सँगै रहने सम्पूर्ण युनिटहरू, त्यसै गरी रामेछापदेखि पालो हुने मेरा सम्पूर्ण दाईहरू र यो राजधानी टपलाई अत्यन्तै टप बनाउनको लागि टाढा टाढाबाट पालो हुने जापानदेखि नेपालसम्म आएर मलाई साथ दिनुहुने NRMA जापानका प्रवक्ता मेरो प्रिय दाई सुदाई, यहाँलाई पनि सम्बोधन गर्न चाहन्छु। त्यसै गरी अत्यन्तै बहुचर्चित पत्रकार भनेर चिन्नुहुने मेरो प्रिय दाई रामजी बगालेज्यूलाई पनि सम्झिन चाहन्छु। र सबैका नामहरू मैले लिन सकिरहेको छैन, धेरैका नाम छुटाएको छु। मलाई हर पल मेरो यो टप राजधानी घर सञ्चालनमा आइरहँदा मलाई हरेक क्षण क्षणमा पल पलमा साथ दिनुहुने मेरो प्रिय दाई अर्जुन सेनाई दाईलाई म यति बेला सम्झिन चाहन्छु। मेरो आफ्नै जेठो दाई जीवबहादुर कटुवाल, विनोद कटुवाल, विकास कटुवाल, मलाई सङ्गीतको क्षेत्रमा पाइलो उठाउनको लागि सहयोग गर्नुहुने मेरो प्रिय अङ्कल शङ्कर कटुवाललाई पनि सम्झिन चाहन्छु। किनभने मैले हिजो पाइला टेकिरहँदा यहाँले मलाई त्यो बेलामा 30,000 सहयोग गरेर मलाई एल्बम रेकर्ड गराइदिनु भएको थियो। त्यही एल्बमको साथसाथै आज लगभग लगभग मैले 500-700 गीत गाउने अवसर जुटाएँ। लगभग लगभग 15-16वटा देशमा गएर आफ्नो प्रस्तुति दिने, रामेछाप जिल्लालाई चिनाउने, एउटा नेपाललाई चिनाउने अवसर पनि पाएको छु। त्यो ठुलो स्नेह जान्छ मेरो शङ्कर कटुवाल र जितबहादुर कटुवाललाई। त्यस कारणले सबैलाई thank you very much भन्न चाहन्छु। मलाई हर क्षणमा साथ दिने मेरो प्रिय भाइ ज्ञानो, त्यसै गरी राजधानी रोटीघरका सम्पूर्ण कार्य समिति सदस्यलाई एकमुष्ट सम्झिँदै भएका कमी कमजोरीलाई यहाँले पक्कै पनि एउटा भाइ साथी सम्झेर मलाई माफी दिनुहुनेछ भन्दै, किनभने हामीले टप राजधानी घर जिरोबाट यो स्टेजसम्म ल्याएका छौँ। त्यसको बावजुद सबै चिजहरू हामीले राम्रो गर्न सकिरहेका हुँदैनौँ। ती राम्रा राम्रा चिजलाई सम्पूर्ण हाम्रा देश तथा विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण हाम्रा दर्शकवृन्दको आँखा र कानसम्म पुर्याइदिनको लागि सम्पूर्ण पत्रकारज्यूलाई पनि म एकमुष्ट सम्झिन चाहन्छु। र यति बेला म आफैले गाएको गीत सुन्दर रामेछाप निकै दर्शकहरूले अलिकति पूर्वी भेगमा र काठे भेगमा रुचाइदिएको गीत पनि हो। हुन त वरिष्ठ गायक नारायण रायमाझीज्यू मेरो साथमै हुँदा हामी एउटा भर्खर मात्रै उहाँका गीत सुन्दै सुन्दै हामी पाइला टेक्दै आएको त्यो दिन सम्झन्छु। आजसम्म पनि नारायण रायमाझीज्यू जस्तो हामी बन्न सकौँला भन्दै भन्दै आज यो स्टेजसम्म आएका छौँ। भोलिका दिनमा हामी मरुन्जेल, हाम्रो सास रहन्जेल हामीले गीत सङ्गीतमै लागेर बाँच्ने हो। मैले जन्मदा जानेको चिज होइन यो, काम गर्दै जाँदा स्कुले स्थानबाट मैले सिकेको चिज आज तपाईँको सामु मैले टप राजधानी उद्योग खोलिरहँदा लगभग लगभग 45जना साथीहरूलाई रोजगारी दिइरहँदा मैले गरेको यो काम पक्कै पनि राम्रो हो भन्ने म आफूले आफैलाई मूल्याङ्कन गरेको छु। त्यसको साथसाथै हाम्रो सङ्गीत विद्यालयहरू पनि छैन। गाउँठाउँमा ती मेला माटमा गाइएका गीतहरू हामीले सहरमा प्रवेश गरेर हामीले सिक्ने ठाउँहरू भनेको यिनै लोकदोहोरीहरू हुन्। त्यस कारणले लोकदोहोरी साथ भन्ने बित्तिकै एउटा विद्यालयको रूपमा पनि हामीले चिन्न सक्छौँ। त्यसको साथसाथै आज टप राजधानी उद्योग खुलेको छ। त्यस कारणले सबैले साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्दै यति बेला सुन्दर रामेछाप हाम्रो रुक्मांगद कटुवाल दाईको गाउँतिर अत्यन्तै प्रचलित गीत सुपारी चाहिएको माला अभय ढुङ्गेल र अजय ढुङ्गेलले गाउनुभएको गीत पनि म एक टुक्का दाईलाई सुनाउन चाहन्छु। त्यस कारणले सबैले होला।